213औं भानु जयन्तीको अवसरमा दर्शना स्कुलमा हामी नेपाली संकायका शिक्षकहरूसँग भानु जयन्तीको महत्त्व र आदिकवि भएर उहाँले नेपाली साहित्यमा दिनुभएको योगदान र समग्र नेपाली साहित्यको बारेमा चाहिँ हामीले छलफल गर्ने जमर्को गरेका छौँ। हामीसँग यहाँनिर हुनुहुन्छ नेपाली विषयका शिक्षकहरू र हामी उहाँहरूसँग विभिन्न विषयमा चाहिँ जानकारी लिनेछौँ। गुरुआमाहरू सबैजनालाई स्वागत छ।
धन्यवाद।
विषयमा प्रवेश गरौँ। हाम्रो भाषा, हाम्रो साहित्यमा चाहिँ जुन अहिले हामीले आएर चाहिँ भानु जयन्ती मनाइरहेका छौँ, भानु जयन्ती चाहिँ किन मनाउनु पर्यो र यसको महत्त्व के छ, हाम्रो नानी बाबुहरूले चाहिँ भानु जयन्तीको बारेमा चाहिँ किन बुझ्नु पर्यो, यसमा चाहिँ गुरुले एकचोटि हामीलाई प्रश्न दिनुहोस्।
नमस्कार, म यज्ञ कुमार निरौला। नेपाली भाषा र साहित्यलाई सर्वसाधारण समक्ष पुर्याउन महत्त्वपूर्ण योगदान दिने आदिकवि भानुभक्त आचार्यको जन्म विक्रम सम्वत 1871 असार 29 गतेका दिन चुँदी रम्बा गाउँ तनहुँमा भएको थियो र यिनी श्रीकृष्ण आचार्यका नाति, धनञ्जय आचार्यका छोरा भानुभक्त आचार्यले नेपाली भाषालाई जनसमक्ष पुर्याउनका लागि महत्त्वपूर्ण योगदान दिए त कुन विषयबाट दिएका थिए भन्ने प्रसङ्गमा म प्रवेश गर्दैछु। संस्कृतको वाल्मीकि रामायणलाई सरल नेपाली भाषा शैलीमा भाषानुवाद, शब्दानुवाद नभएर यहाँ भाषानुवाद गरेर उनले शार्दुल विक्रीडित छन्द, मन्दक्रान्त छन्द, शिखरिणी छन्द, मालिनी छन्द, मयुरा छन्द जस्ता छन्दमा रचना गरिएको तात्कालीन समयको संस्कृत भाषालाई नेपाली भाषामा अनुवाद गरेर उत्कृष्ट र अध्ययन योग्य रचनाका रूपमा यो रामायणलाई लिन सकिन्छ। भानुभक्त आचार्यद्वारा अनुवाद गरिएको रामायणलाई लिन सकिन्छ, जुन संस्कृत कृतिलाई नेपाली भाषामा अनुवाद गरी भाषालाई चाहिँ जसले जनसाधारणसम्म पुर्याउन महत्त्वपूर्ण योगदान दिएका थिए। भानुभक्त आचार्यले भाषालाई जोड्ने काम गरेका थिए भनेदेखि श्री 5 पृथ्वीनारायण शाहले राज्यलाई एकीकरण गरेर जोड्ने काम गरेको पाइन्छ। र विश्वमा रहेका सातवटा महाकाव्यहरू मध्ये यो नेपाली भाषानुवाद रामायणलाई पनि लिन सकिन्छ, जसमा ग्रिकका होमरको इलियड र ओडिसी, वाल्मीकिको वाल्मीकि रामायण जुन संस्कृतमा छँदैछ, यो प्रथम रूपमा संस्कृत रामायणलाई यसलाई चाहिँ पहिलो एक नम्बरमा चाहिँ लिइन्छ महाकाव्यमध्ये। त्यसै गरी फारसीमा चाहिँ सात शाहनामाद्वारा चाहिँ तयार पारिएको र यी महाकाव्यहरूमा उत्कृष्ट रूपमा लिइन्छ। अब भानुभक्त आचार्यलाई आदिकवि किन भनिएको? संस्कृतबाट नेपाली भाषामा अनुवाद गरिएको यस रामायणले तत्कालीन आजभन्दा 200 वर्ष अगाडि चाहिँ सर्वसाधारणको जनजिब्रोमा पुग्न सफल भयो र सबैले भाषागत रूपमा चाहिँ ज्ञान प्राप्त गरेका थिए। त्यसै कारणले आज भानुभक्त आचार्यलाई हामी आदिकविको रूपमा चिन्न सकेका छौँ। धन्यवाद।
गुरुलाई धेरै धेरै धन्यवाद। सँगै हामीले बुझ्न खोजेको कुरा चाहिँ भानुभक्तको कृतिहरू कस्ता छन् र भानुभक्तको कृतिहरूको बारेमा पनि थोरै हजुरले चाहिँ हामीलाई जानकारी गराइदिनुहोस् न।
धन्यवाद सर। ल, यो भानुभक्तका कृतिहरू अब मुख्य कृतिका रूपमा हामी रामायणलाई लिन सक्छौँ। मुख्य कृति रामायण नै हो, भाषानुवाद रामायण। र अन्य रचनाहरूमा वधु शिक्षा, प्रश्नोत्तर, भक्तमाला जस्ता कृतिहरू चाहिँ रचना गरेका छन्। र यो चाहिँ प्रश्नोत्तर, वधु शिक्षा र भक्तमाला अध्ययनका आधारमा हेर्ने हो भनेदेखि उनले परिवेशलाई अध्ययन गरेर यी कृतिहरू तयार पारेको देखिन्छ।
गुरुलाई मैले यसमा पनि सोधिहालेँ, यो वधु शिक्षाको विषयमा चाहिँ पछिल्लो पटक अलिकति विवाद पनि छ जस्तो लाग्छ मलाई। मुख्य गरी महिलाहरूको विषयमा त्यहाँनिर लेखिएको विषयमा चाहिँ हामीलाई प्रश्न पारिदिनुहोस् न त्यो विवाद।
हजुर हो, हजुर। यो वधु शिक्षाको चाहिँ के छ भनेदेखि अब अलिकति थोरै म जानकारी थोरै यो वधु शिक्षामा चाहिँ उनी थोरै पृष्ठभूमिमै जाउँ हामी। वधु शिक्षा कसरी तयार भयो पहिलो रूपमा हामीले यो बुझ्नु पर्दछ। जब हामीले वधु शिक्षाको विषयमा वधु शिक्षा मात्रै भनेर त्यसको विरोध गर्नुपर्ने औचित्य देखिँदैन। वधु शिक्षा कुन अवस्थामा चाहिँ त्यो कृति तयार भयो त भनेदेखि उहाँको मित हुनुहुन्थ्यो, मितज्यूका घरमा चाहिँ जुन कि तारापति नाम गरेको मितज्यू हुनुहुन्थ्यो, उहाँको घरमा जाँदाखेरि चाहिँ मितिनी र मितबुहारीको बिचमा आन्तरिक द्वन्द्व भएर चाहिँ दुईजना अब शुद्ध भाषामा भन्दाखेरि चुल्ठो चाहिँ तानातान भएको अवस्था चाहिँ उहाँले देख्नुभयो। त्यो देखिसकेपछि मेरो मितबुहारीले यसो गरिन्, मितिनी यस्तो, यो त राम्रो देखिएन भनेर उहाँले यो वधु शिक्षा नामक चाहिँ रचना गर्नुभएको हो। त्यसमा चाहिँ के छ भनेदेखि वधु भनेको नारी अथवा महिला अथवा त्यहाँ वधु भनेर सिधै भन्दाखेरि बुहारीलाई भनिएको देखिन्छ। वर वधु पनि भन्छौँ हामीहरू, त्यस कारणले गर्दाखेरि अनि बुहारीको रूपमा चाहिँ उनलाई लिएको छ। विभिन्न कुराहरू यहाँ आउँछन्। अब त्यो म विषयमा किन यो कृति चाहिँ लाई चाहिँ यस कृतिको विरोध गरिन्छ भन्ने विषयमा चाहिँ के छ भनेदेखि तात्कालीन समयमा आजभन्दा 200 वर्ष अगाडि भनौँ, 213 वर्ष अगाडिको कुरा हो। त्यस बेला त अब समाज नै ले चाहिँ यी सम्पूर्ण कुराहरू चाहिँ भर्खर भाषा ज्ञान भइरहेको थियो, यो के पुस्तकलाई पढ्न पनि पाइरहेका थिएन। त्यसले गर्दाखेरि पनि जनचेतनाको कमी पनि थियो र अहिले चेतना ज्यादा भएका कारणले गर्दाखेरि त्यहाँ भएका केही शब्दहरूको चाहिँ कारणले गर्दाखेरि विरोधाभास भएको हो। अब त्यहाँ त भन्छ भनिएको छ, आधा रातमा उठेर घरको काम गर्नुपर्ने महा, उड्दै धन झलमल्ल घाम नभए श्रीधर्म हो यो कहाँ। बुहारीहरूलाई चाहिँ शिक्षा दिएको। अब बिहानै छिटै उठेर चाहिँ घरको चाहिँ अब कसियार लगाउनु पर्ने, चुलो लिप्नु पर्ने, आँगन बढार्नु पर्ने, वस्तुभाउलाई घाँसपात बिहानै छिटै गर्नुपर्ने, त्यो गर्नुपर्ने अवस्था थियो त्यस बेला। अब त्यो देखाएको कारणले यो त राम्रो होइन, यो अहिलेको पिँढीलाई भन्दा पनि अब 200 वर्ष अगाडि भन्दा पछिको पिँढीलाई पनि काम दिन्छ भनेर चाहिँ उहाँले तयार पार्नुभयो। केही शब्दका कारणले गर्दा विरोधाभास भएको हो, तर ती शब्दलाई मात्रै हामीले मनन गर्नु हुँदैन, किनकि कवि ती कृतिहरूले चाहिँ वर्तमान कविहरूलाई पनि अथवा अग्रसर कवितामा चाहिँ अब साहित्य क्षेत्रमा लाग्ने साहित्यकारहरूलाई पनि ती कृतिहरूले चाहिँ मद्दत पुगेको छ, योगदान दिएको छ, मार्गदर्शन दिएको छ। र चाहिँ ती शब्दलाई हामीले छोडिदिउँ, ती शब्दतिर नजाउँ। एउटा शब्दका कारणले गर्दा वधु शिक्षा नै खराब हो भन्नु चाहिँ नितान्त गलत हो जस्तो लाग्छ मलाई। हो, ती शब्दमा तात्कालीन अवस्था थियो, त्यसलाई हामीले परिमार्जन गरेर चाहिँ नवीनतम नयाँ ढङ्गले पनि अगाडि बढाउन सक्दछौँ भन्ने मलाई लाग्दछ यो वधु शिक्षाको विषयमा। अब आउँछ प्रश्नोत्तर पनि छ। प्रश्नोत्तरमा चाहिँ के छ भने आफूले प्रश्न गर्ने, आफूले उत्तर दिने, सिधै आफूले चाहिँ प्रश्न गर्ने र शिक्षा के हो भन्ने विषयमा, विद्या के हो यस विषयमा चाहिँ प्रश्न गरेर उत्तर दिएका छन्। भक्तमाला नाम गरिएको चाहिँ अब भक्तमाला चाहिँ भक्ति भावले युक्त रहेको तात्कालीन समय चाहिँ समय अनुसार केही साहित्यिक कृतिहरू पनि परिवर्तित भएर गइरहेका छन्। तत्कालीन भक्ति मार्गमा धेरै नै थिए, युग अनुसारको चाहिँ आउँछ कुराहरू। अयन्तु युग धर्म एवं भन्छ, युग अनुसारको धर्मले पनि अगाडि बढाएको छ। धर्म भनेको कर्तव्य हो, फेरि अर्थ होइन। धर्म भनेको आफूले गर्नुपर्ने काम र कर्तव्यलाई चाहिँ धर्म भनिन्छ। त्यसकारण तात्कालीन अवस्थाको समयलाई अध्ययन गरेर अथवा समयलाई देखेर अथवा आफूले जहाँ गयो त्यहाँ जे देखेको छ त्यही विषयवस्तुलाई चाहिँ भानुभक्त आचार्य कविता आदिकवि भानुभक्त आचार्यले कवितामा चाहिँ आफ्ना शब्दहरूलाई चाहिँ उतारेको पाइन्छ।
पक्कै पनि 200 वर्ष अगाडिको साहित्यलाई अहिले 213 वर्ष पछाडि आएर चाहिँ यसको बारेमा यस्तो प्रश्नहरू गर्न कतिको मिल्छ मिल्दैन त्यो पनि हेर्नुपर्छ होला। अब चाहिँ हामी के बुझ्ने प्रयास गरौँ भने त्यसो भने यो भानुभक्त कालको साहित्यमा र अहिलेको साहित्यमा चाहिँ सम्बन्धहरू कस्तो छन्, परिवर्तन कति भयो, यसको बारेमा चाहिँ हामीलाई बुढाआमाले प्रश्न दिनुहोस् न।
ओके, धन्यवाद सर। नेपाली साहित्यको विकास मौखिक लोक परम्पराबाट सुरु भई आजको आधुनिक र समृद्ध युगतिर लम्किएको अवस्था छ। विक्रम सम्वत 1825 भन्दा अगाडिको प्राचीन कालमा वीरताका गाथा र धार्मिक स्तुतिहरूमा सीमित रहेर रामायण मार्फत आदिकवि भानुभक्त आचार्यले रामायण मार्फत जनस्तरमा ल्याउने र जग बसाल्ने चमको गरे। त्यसै गरी माध्यमिक कालमा आएर मोतीराम भट्टले शृङ्गारिक गजल र छापाखानाको सुरुवात गरे, यसलाई गति दिए। त्यसै गरी विक्रम सम्वत अहिलेको आधुनिक युग 1975 पछि सुरु भएको आधुनिक कालमा लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौड्याल र बीपी कोइराला जस्ता दिग्गजहरूले कविता, कथा, उपन्यास र नाटकमा नवीन प्रयोग, सामाजिक चेतना तथा मनोवैज्ञानिक यथार्थ भित्राए। आज नेपाली साहित्य उत्तर आधुनिकता, विविधता र पहिचानका मुद्दाहरू समेट्दै विश्व स्तरमा फैलँदैछ।
धन्यवाद गुरु। हामी फेरि एकचोटि चाहिँ भानुभक्त आचार्यको जिन्दगीमा फेरि फर्क्यौँ। यो घाँसीको कथा छ नि, भानुभक्तको जीवनसँग सम्बन्धित यो घाँसीको कथा चाहिँ के हो, अनि यसलाई चाहिँ एकचोटि प्रश्न दिनुहोस् न, फेरि हामी सुन्न चाहन्छौँ।
धन्यवाद सर। आदिकवि भानुभक्त आचार्यद्वारा विभिन्न घटनाक्रमलाई जोडेर कविताहरू रचना गरेको पाइएको छ। अब घाँसीको विशेष गरी अब तात्कालीन समयमा मेरो मूल्याङ्कनमा चाहिँ तात्कालीन समयमा अब घाँसै बिक्री गर्नुपर्ने अवस्था त थिएन होला, जहाँ कि वन जङ्गल त धेरै नै छन्। नेपाल त अहिले त विश्वको चाहिँ धनी मुलुक नै हो, जङ्गलको वन जङ्गलका हिसाबले त, प्राकृतिक सौन्दर्यताका हिसाबले, जसमा अब भानुभक्त आचार्यले जुन कल्पना गरे र चाहिँ यो तयार पारेको एउटा घाँसीका माध्यमद्वारा आफूले पनि समृद्ध बन्ने प्रेरणा पाए भन्ने भानुभक्त आचार्यको कथन नै छ, भनाइ छ। एउटा सामान्य हामीले सोच्दाखेरि चाहिँ उनी काहीँ कतै सम्बन्धित व्यक्ति अथवा काम गर्ने घाँसी, काम गर्ने घाँस बोकेर ल्याउने व्यक्ति, घाँस काटेर लिएर आउने उसलाई घाँसीको संज्ञा दिइन्छ र समृद्ध व्यक्तिको घरमा चाहिँ काम गर्थ्यो होला उनी, घाँस लिएर आउँथे। त्यो घाँस चाहिँ त्यो घर परिवारमा चाहिँ दिए बादले त्यो काम गरे बापत त्यो घाँसका माध्यमद्वारा उनले चाहिँ केही रकम पाउँदथे। उनले चाहिँ त्यो रकम पाइसकेपछि उनको दिमागमा चाहिँ त्यही आयो कि केही सुकर्महरू, राम्रा कर्महरू, राम्रा कामहरू, समाजमा चाहिँ मेरो चाहिँ कृति रहने कामहरू गरौँ भन्ने चाहिँ उसले सोचेका कारणले सोचेको हुनसक्छ। र यो घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो, घाँसी उता यस्तो छ, म त यस्तो 150-200 बोरी चाहिँ धान भित्राउने हजुरबाबुको नाति, बाबुको छोरो, र पनि आज मेरो चाहिँ त्यस्तो केही पनि भएको छैन भने उनलाई मनमा चाहिँ आफ्नो भित्र चाहिँ घृणा उत्पन्न भयो र त्यस पछाडि साहित्यको चाहिँ विकास भएको भन्न सकिन्छ। नेपाली साहित्यको विकासमा अनि उनले फड्को मारेको भन्न पनि सकिन्छ यसमा। र भाषाको विकास पनि उसबाट एउटा प्रेरणाको स्वरूप, एउटा चाहिँ के भनेदेखि कोसे ढुङ्गाको रूपमा, भाषाको कोसे ढुङ्गाको रूपमा भानुभक्त आचार्य रहे अथवा नेपाली भाषा र साहित्यको कोसे ढुङ्गाको रूपमा जनमानसमा सबै जनसाधारण पुर्याउनका लागि भानुभक्त आचार्य रहे। भानुभक्त आचार्यलाई शिक्षा प्रदान गर्ने अव्यक्त के गर्छस् त भन्दाखेरि चाहिँ म अब आउने जाने मानिसहरूका लागि चाहिँ पानीको स्रोत अथवा कुवा खनाउँछु भनेर चाहिँ उसले भन्यो। र चाहिँ उसबाट चाहिँ अब यो पनि भानुभक्त आचार्यको साहित्यिक जीवनलाई अगाडि बढाउने घाँसी पनि कोसे ढुङ्गाको रूपमा रहेको देखिन्छ।
धन्यवाद गुरु। पक्कै पनि घाँसीबाट जसरी हाम्रो भानुभक्त आचार्यले प्रेरणा लिनुभएको छ त्यो उदाहरणीय काम थियो। यसै गरी म शर्मिला गुरुआमासँग चाहिँ सोध्न चाहेँ कि पहिलेको साहित्य र अहिलेको साहित्यहरूमा चाहिँ के भनिन्छ भने अहिलेको साहित्यहरूमा चाहिँ विकृतिहरू, विसङ्गतिहरू चाहिँ बढी छन् भन्ने गरिन्छ। अब यो के साँच्चीकै विकृति विसङ्गतिहरू हो कि यो समयअनुसारको आफ्नै बदलावहरू हो? यो कुरो चाहिँ हामीलाई प्रश्न दिनुहोस् न।
धन्यवाद सर। हामीले नेपाली साहित्यको इतिहास एकदमै लामो छ, गौरवशाली इतिहास बोकेको हाम्रो साहित्य चाहिँ दिन प्रतिदिन राम्रो हुँदै पनि गएको छ। हजुरले भनेको जस्तो सबै विकृति विसङ्गति मात्रै छन् भन्ने कुरा चाहिँ पक्कै पनि होइन। समयअनुसार, समयको माग अनुसार होइन, नयाँ नयाँ पुस्ताहरू अनुसार भाषाहरू रूपान्तरण हुँदै जाँदा केही नयाँ नयाँ कुराहरू पनि विकास भएका छन्, राम्रा सकारात्मक पक्षहरू पनि छन्। तर कतिपय साहित्य चाहिँ अलिकति साहित्यमा चाहिँ म विकृति विसङ्गति पनि भएको जस्तो महसुस गर्छु। जस्तै हाम्रा प्राचीन साहित्यहरूलाई हामीले हेऱ्यौँ भने त्यहाँ हामी मौलिकता पाउँथ्यौँ, हाम्रा समाजका आवाजहरू ती साहित्यहरूले सिर्जना बोकेका जस्तो लाग्थ्यो भने समसामयिक घटनाहरूलाई पनि ती साहित्यहरूले समेट्ने गर्थे, जसले गर्दा एउटा साहित्यबाट पनि मान्छेले धेरै प्रकारको ज्ञानहरू लिन सक्थ्यो। अब यस्तै अहिलेको साहित्यहरूमा चाहिँ अलिक बढी काल्पनिकताहरू समावेश भएको जस्तो होइन, हाम्रो देशको राजनीतिले त्यसलाई प्रभाव पारेकोहरू जस्तो पनि देखिँदैछ। अलिकति राजनीतिक प्रभाव र काल्पनिकता बढी भएको जस्तो चाहिँ अहिलेको साहित्यहरूमा पाइन्छन्। पहिलेको साहित्यहरू गहिराइमा थिए, त्यो पढेपछि एउटा भाव बुझिने होइन, अनि पढ्नलाई पनि मिहिनेत गर्नुपर्ने खालका शब्दहरूको भाव हुन्छ नि, यस्ता सबै कुराहरू पहिलेको साहित्यहरूमा थिए। तर अहिलेको साहित्य पढ्दा चाहिँ त्यो गहिराई भावहरू चाहिँ अलिकति केही फितलो भएको हो कि जस्तो चाहिँ महसुस हुन्छ। अब यस्तै पछिल्लो समयमा चाहिँ पछिल्लो लेखकले पनि गहिराइमा बुझेर होइन, हाम्रो मनका भावहरूलाई अथवा समाजमा उठेका आवाजहरूलाई भन्दा पनि बढी अलिकति आफूलाई चाहिँ होइन, आफूलाई नै केन्द्रमा राखेर साहित्यहरू सिर्जना गरेको हो कि जस्तो चाहिँ मलाई लाग्छ। त्यही भएर सबै नै नकारात्मकै छ भनेर चाहिँ मैले भनेको होइन। हजुरले कस्तो विकृति भन्दाखेरि अलिकति होइन काल्पनिकता बढी भएको अनि सामाजिक कुराहरूलाई समेट्ने, त्यो कुराहरूलाई चाहिँ समाजलाई हाम्रो आन्तरिक भावहरूलाई चाहिँ साहित्यले सिर्जना गर्नुपर्छ, साहित्यिक सिर्जनामा समावेश गर्नुपर्छ र आफूलाई भन्दा पनि त्यहाँको गहिराइलाई चाहिँ व्यक्त गर्नुपर्छ साहित्यले जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि पहिलेको साहित्यहरू चाहिँ अलिक गहकिलो हुन्थे, अहिलेको साहित्यहरू चाहिँ अलिक सतही भए। पहिलेको साहित्यमा प्रकृति, जीवन र जीवनका परिवेशहरू समेटिन्थे भने अहिले चाहिँ कल्पनाका चिजहरू चाहिँ बढी भरिए। त्यसो हो भने हाम्रो अहिलेको नेपाली साहित्यको चुनौतीहरू के के रहन सक्छन् कुरामा? त्योभन्दा अगाडि चाहिँ मैले एउटा प्रश्न सोध्न चाहेँ तपाईँहरू सबैलाई। हामीले फेसबुकमा चाहिँ स्ट्याटस लेख्छौँ नि, यो स्ट्याटसलाई चाहिँ हामीले साहित्य मान्ने कि नमान्ने?
त्यसलाई हामीले पूर्ण रूपले कविताका रूपमा लिन सकिँदैन। यस अर्थमा लिन सकिँदैन कि भाषाको कुरा हुन्छ, शब्दको कुरा हुन्छ र हुन त कविता त्यस कारणले लिन सकिँदैन। हुन त कविता के हुन्छ भनेदेखि चाहिँ यिनै विषयवस्तुबाट समेटिएर चाहिँ उत्थान भएका छन् वा आएका छन्, माथि उठेको हुन्छ। हामीले कुनै गाडीमा हेर्छौँ, गाडीको पछाडिको भागमा चाहिँ लेखिएका चाहिँ विभिन्न कोटेसनहरू हुन्छन्, त्यहाँ विभिन्न किसिमका चाहिँ त्यहाँ कविताहरू हुन्छन्, फुटकर कविता हुन्छ, गजलहरू हुन्छन्। अब तिनै पछि गएर चाहिँ फुटकर कविताको रूपमा पनि आएका छन् र त्यसलाई पूर्ण रूपले चाहिँ कविताको रूपमा लिन सकिँदैन र यसलाई चाहिँ हामीले सामान्यतः नजिक नजिकको रूपमा हेरेर चाहिँ कविताको रूपमा नजिकबाट कविताको रूपमा हेर्न चाहिँ सकिन्छ यसलाई।
हाम्रो नेपाली साहित्यको इतिहास चाहिँ एकदमै गौरवशाली इतिहास हो। तर आजभोलि चाहिँ यो यसमा चाहिँ केही दुई चारवटा चुनौतीहरू पनि थपिएको जस्तो लाग्छ मलाई चाहिँ। विशेष गरी चाहिँ लेखक र स्रष्टाहरूले पनि नेपालमा चाहिँ आफ्नो क्षमता अनुसारको कुनै प्रकारको प्रोत्साहन सम्मानहरू प्राप्त गर्न सक्नुभएको छैन, जसको कारणले चाहिँ एकदमै राम्रो स्रष्टाहरू पनि यसमा लाग्न चाहिँ हिचकिचाइरहेको जस्तो लाग्छ, अगाडि तीव्र रूपमा नअगाडि बढ्न सक्नुभएको छैन। अर्को चाहिँ यो सामाजिक सञ्जालको बढ्दो तीव्र गतिमा जुन बढिरहेको छ नि, बढ्दो प्रभावहरू छ, यसको कारणले चाहिँ हामीमा चाहिँ पुस्तक पढ्ने बानी लगभग हराइसकेको छ। हामी पुस्तक पढ्दैनौँ, त्यो पुस्तक पढ्नुभन्दा सामाजिक सञ्जालहरूमा बढी व्यस्त हुन्छौँ, जसले गर्दाखेरि चाहिँ राम्रो पुस्तकहरू चाहिँ पाठकले पढ्दै पढ्दैनन्। एउटा यो चुनौती सामाजिक सञ्जाल हो भने अर्को चुनौतीको रूपमा चाहिँ यो विदेशी भाषा संस्कृतिहरूको प्रभावहरूको कारणले पनि नेपाली भाषा चाहिँ साहित्य चाहिँ अलिकति पछाडि परेको हो कि जस्तो मलाई लाग्छ।
अब हामीले नयाँ पुस्ताहरूलाई पनि नेपाली साहित्यमा जोड्न प्रभावकारी कार्यक्रमहरू पनि ल्याउनु पर्ने जस्तो त्यो प्रभावकारी कार्यक्रमहरूको पनि अभाव छ। नेपाली पुस्ताहरूलाई साहित्य के हो, होइन, साहित्यमा कसरी जोड्ने भन्ने कार्यक्रमहरूको पनि अभाव देखिन्छ नेपालमा चाहिँ। साथसाथै चाहिँ अलिकति गुणस्तरीय प्रकाशन, वितरण र बजार व्यवस्थापनमा पनि अलिकति कमजोर जस्तो लाग्छ मलाई चाहिँ। किनभने कति राम्रा राम्रा नेपाली साहित्यिक पुस्तकहरू छन् हामीसँग, तर हाम्रो त्यो पुस्तकहरू चाहिँ पाठकसम्म पुग्नै सकेको छैन। अनि हामीले अब पढ्न छोड्यौँ, पढ्न छोड्दा के प्रभाव, यो पढ्न छोडेपछि चाहिँ पुस्तकहरू थन्किने क्रम बढ्दो छ कि। राम्रो राम्रो पुस्तकहरू हामीले हजुरले हाम्रो लाइब्रेरीभित्रै खोज्नुभयो भने पनि यति राम्रो राम्रो पुस्तकहरू, साहित्यिक पुस्तकहरू भेट्न सक्नुहुन्छ। भनेपछि त नेपालभरि त कति छन् त्यस्ता पुस्तक, ती पुस्तकहरूलाई चाहिँ बजारसम्म पुर्याउन पनि काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। यी चाहिँ चुनौतीहरू हुन् होइन। अब चुनौती सँगसँगै सम्भावना पनि हुन्छन्, समाधानहरू पनि हुन्छन्। अब यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले विद्यालय स्तरबाट र परिवारबाट पनि पहल गर्न जरुरी छ। मैले विद्यालय स्तरबाट भन्दा कसरी भन्न खोजेको भने अघि सरले भने जस्तै जसरी घाँसीबाट भानुभक्त प्रेरित भएर यस्तो राम्रो साहित्य निर्माण बन्यो नि, त्यस्तै पहिला टिचरहरूले, हामी शिक्षकहरूले नै पुस्तक पढ्ने बानी गऱ्यौँ भने चाहिँ हामीलाई देखेर हाम्रो विद्यार्थीले पुस्तक पढ्छन् नि त। अनि अभिभावकले, घरमा अभिभावकले पुस्तक पढ्नुभयो भने फेरि तिनै नानी बाबुले पुस्तक पढ्छन्। अनि यसरी चाहिँ पुस्तक पढ्ने बानीहरूको विकास गराउँदै लानु पर्यो। अर्को चाहिँ मलाई चाहिँ मेन लाग्ने कुरा के हो भने जसले राम्रो कृतिहरू सिर्जना गरिराख्नु भएको छ, हाम्रा साहित्यिक स्रष्टाहरू हुनुहुन्छ, लेखकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा राम्रो प्रोत्साहनको चाहिँ आवश्यकता छ। प्रोत्साहन गर्ने, उहाँहरूले लेखेका कृतिहरूलाई सम्मान गर्ने, अनि ती कृतिहरूको लागि, ती कृतिलाई बजारमा पुर्याउनको लागि चाहिँ विभिन्न प्रकारका महोत्सवहरू आयोजना गर्ने। अझ देशले नै गर्न सक्ने कुरा त कस्तो भने अहिले त डिजिटल युग छ नि त, प्रविधिको युगमा चाहिँ हामीले हाम्रा राम्रा उत्कृष्ट कृतिहरूलाई प्रविधिको क्षेत्रबाट पनि देश विदेशमा पनि पुर्याउन सक्छौँ जस्तो लाग्छ।
धन्यवाद गुरुआमा। आजको हाम्रो छलफलबाट चाहिँ हामीले के बुझ्यौँ भने आदिकवि भानुभक्त आचार्यले नेपाली साहित्यमा धेरै योगदान दिनुभएको छ। त्यसै गरी अबको नेपाली साहित्यलाई विकास गर्ने काम भनेको तपाईँ हाम्रै हो र हामी दर्शना स्कुल परिवारले चाहिँ नेपाली साहित्यलाई अगाडि बढाउनको लागि र विद्यार्थीहरूमा पठन संस्कृति बढाउनको लागि चाहिँ हामीले विशेष कार्यक्रमहरू पनि राख्ने गरेका छौँ। दर्शना स्कुलको यस लाइब्रेरीमा पनि हामीसँग अहिले 3000 भन्दा माथि किताबहरू छन् र यो चाहिँ हरेक वर्ष हजारौँको सङ्ख्याले चाहिँ बढ्दै गइरहेको छ। तपाईँहरू पनि यस हाम्रो मिसनमा अथवा यो छलफलमा जोडिन चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। तपाईँले लेख्नुभएको कमेन्टहरू चाहिँ छलफलको विषय बन्न लायकको रहेको खण्डमा हामी अब आउने भिडियोहरूमा त्यसको विषयमा पनि छलफल गर्नेछौँ। हाम्रो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।